नमस्ते, म अर्को पेटदेखि बोल्दैछु। अब के भनौँ भने म आएर 2 महिना भइसक्यो घरबाट निस्केर, यहाँ बसेर 2 महिना भयो, घरबाट निस्केर 3 महिना भयो। म यस्तो भयो, अब भनौँ न, काममा गयो, काममा गएर मैलासँग पानी गर्यो। अनि त्यहाँदेखि घरको साउले मलाई मेडिकलमा लग्यो मेडिकल गर्नुलाई। अनि त्यहाँदेखि मेडिकलमा फेल भयो। अब रिपोर्ट आउँदाखेरि हेर्दाखेरि भनौँ एउटा कुरा प्रेग्नेन्ट देखायो मलाई। अनि त्यही भएर म यहाँ आएको 2 महिना भयो। अब घर जाऊ भनेको, घर पठाइदिनु भन्दाखेरि उनीहरूले मानेन, पैसा माग्यो, जाउँ, पैसा हालेर जाउँ भन्यो। अनि त्यहाँपछि के भन्नु र मैले, अनि मैले भन्यो, मेरै एजेन्टलाई भन्यो। भन्दाखेरि उसले के भन्छ भने अब नेपालबाट एजेन्ट यस्तो भनेर अब फेरि दबाई खा, तिम्रो कोठामा लगेर दबाई खुवाउनु उसलाई भनेर उसले भनेको रहेछ एजेन्टले। अनि उसको एजेन्टले मलाई यसरी भोइस पठायो। अनि त्यही भएर मैले भन्यो म दबाई खाँदिनँ, मलाई जसरी हुन्छ नेपाल पठाइदिनु भनेर मैले त्यही जानकारी गर्दैछु, तर उनीहरूले मानेको छैन।